परीक्षण दिने यस्तो आफूले जानेको कुरा पेपरमा नानीहरू निकाल्ने त्यस्तो सिस्टमहरू थिएन। अहिलेको अब 21औँ शताब्दीमा चाहिँ अब पढेर मात्रै होइन कि त्यसलाई वास्तविक व्यवहारमै उतार्नुको निम्ति चाहिँ नि उसले अब लेखाइमा कति रहेछ, पढाइमा कति रहेछ, लेखाइमा पनि हुन्छ, ह्यान्डराइटिङमा पनि हुन्छ, तपाईँको भोलि पर्सि पढाइमा पनि हुन्छ, फेरि कण्ठ गर्ने मुखबित सिलोक यो गरेर त्यो लास्टमा चाहिँ तपाईँको सिलोक यो गर्ने कण्ठ गर्नेको चाहिँ लास्ट ल अरू त्यो एउटा चाहिँ बाँकी छ।
ओरल भनौँ न, ओरल। हजुर हजुर।
उनीहरूले अब कतिसम्म जस्तो अब नहेरेर पढ्नुपर्ने हुन्छ त्योहरू चाहिँ अब मलमहरूदेखि लिएर।
ए हजुर, पढ्नुपर्ने हो। अब आजसम्म रिटर्न सक्नुभयो, अब लास्ट चाहिँ ओरल बाँकी छ।
हजुर, लास्ट चाहिँ ओरल त्यो बाँकी छ, कण्ठ गर्ने त्यो बाँकी छ होइन।
हजुर
हामीले अब यो विष्णु पादुकामा अहिले अब हुन त पोहोर पनि अलिअलि गरेकै हो, तर यसपालि चाहिँ अब अलिक सिस्टमेटिक तरिकाले नै तल मैसुरको जस्तै गरेर गरौँ भन्ने हामी अब खेम्बु तेम्पा निलोबेन लङ्साल हामी यो गरेर तल जुन अहिले भोटे पुलमा जसो गरेर एक्जाम गरेको थियो इन्ट्रेस्ट नम्बरहरू दिएर, त्यस्तै चाहिँ अब यसपालि पनि तेमजेल भन्दा अब बोनी जस्तो हो भनेर चाहिँ हामीले यो चाहिँ कार्यक्रम गरेको,
हजुर। जे होस् इक्जामिनेसनको पूर्ण रुलहरू फलो गरेर गर्नुभएको छ।
रुलहरू फलो गरेरै गरेको हो होइन।
हजुर, इक्जाम चाहे सानो होस् चाहे ठुलो होस्, त्यो हामीले त्यो रुललाई चाहिँ फलो गऱ्यो भने त्यो समान हुन्छ। अनि खेन्जे मुर्जी, तपाईँले म एउटा क्वेसन के राख्न चाहेँ भने, यत्रो दुःख गरेर यहाँ गुम्बाको स्थापना, पाठशालाको स्थापना गर्नुभएको छ, अहिलेसम्म हाम्रो नानीहरूलाई यहाँले चाहिँ बौद्ध शिक्षा दिइराख्नु भएको छ। यसमा तपाईँलाई जस्तो अहिले इक्जाम लिइरहँदा गत वर्षदेखि क्लास लिँदै हुनुहुन्छ र अहिले इक्जाम लिइरहँदाखेरि यहाँले कुनै फरक नानीहरूको क्षमतामा अनि प्लस आफूले गरेको जुन भनौँ न कन्ट्रिब्युसन भन्छ नि, त्यसमा यहाँले कतिको फरक के कस्तो पाउनु भएको छ बताइदिनुहोस् न।
अब पढाइको लागि लेखाइ र नानीहरू जुन पढ्नुको लागि त एकदम ठिकै छ। अब उनीहरूलाई अलिकति नानीहरू भनेको त त्यस्तै हो स्कुलमा, जहाँ पनि अब गार्जियन हुनैपर्छ, गोठालो राम्रै हुनुपर्छ। गोठालो भएन भनेदेखि त अब एकातिर गइराखेकै छ। तर अब पढाइ पूजापाठ पढाइको लागि चाहिँ नानीहरूले पिकअप गरेकै छ। तर अलिकति दुःख लाग्दो चाहिँ के छ भनेर भन्दाखेरि यिनीहरूको शील स्वभावको लागि चाहिँ अलिकति परिवर्तन हुन सकेन। आफूले जति सोचेको थियो शील स्वभाव भनौँ न एउटा डिसिप्लिनहरूको लागि चाहिँ जति भने तापनि अलिकति यो अलिक भूगोलले हो कि या त अलिकति बसोबासले पो हो कि जस्तो पनि मेरो आफ्नो मनमा चाहिँ उनीहरूले अब दुईचोटि तिनचोटि भन्दाखेरि पनि ओहो यो चाहिँ यस्तो है भनेर भन्दाखेरि जुन डिसिप्लिन सम्बन्धी चाहिँ अलिकति भनेको जस्तो 100मा 100 नानीहरू आएको छैन।
डिसिप्लिन
अरू त सबै ठिकै छ, पढाइको लागि त ठिकै हो।
त्यो यसो हुनसक्छ, तपाईँको नानीहरू सानै छ, चाइल्ड साइकोलोजी भन्छ नि, त्यो चाइल्ड साइकोलोजीले पनि अलिकति नानीहरूलाई त्यो आफ्नो भन्छ नि उनीहरूलाई डिसिप्लिनमा पिकअप गर्न अलिकति गाह्रो हुन्छ, किन स्वभाव अहिलेको तपाईँको 21औँ शताब्दीको नानीहरू त झन् हरेक कुरामा उनीहरू अब टच भइरहेको हुन्छ, त्यसले गर्दा पनि अलिकति तपाईँ हामीलाई अलिक गाह्रो हुन्छ त्यसमा। अनि भविष्यमा यो विद्यालयमा तपाईँले कति कक्षासम्म चाहिँ कम्प्लिट गर्ने एउटा योजना बनाउनु भएको छ?
अहिले हामी 5 कक्षासम्म मात्रै यो गर्ने, त्यसमा गएर 5 अब त्यो बिस्तारै बढाउँदै फेरि 5देखि 8सम्म जान्छ। 8सम्म गइसकेपछि अब यो नानीहरूको यो हेरेर क्षमता हेरेर चाहिँ हामी फेरि मैसुरको नामबेलिङ गुम्बामा नै उहाँहरूलाई अब क्षमता ठिक छ भन्यो भनेदेखि ती नै हामी ट्रान्सपोर्ट गरिदिन्छौँ होइन।
हजुर, जे होस् बेसिक कोर्स चाहिँ तपाईँले यहाँबाट कम्प्लिट गर्ने एउटा प्लानिङ गर्नुभएको छ।
हजुर, त्यो चाहिँ किनभने यहाँबाट 5 क्लाससम्मको कम्प्लिट गऱ्यो भनेदेखि व्याकरण, साधारण व्याकरणदेखि सबै जानिसकेपछि तल के हुन्छ भनेर भन्दाखेरि दुःख हुँदैन। दुःख नभएर सिधै एक वर्ष तपाईँको गन्डो झिन्डा भन्ने हुन्छ कि, गन्डो झिन्डा भनेर भन्दाखेरि कलेजमा पढ्नुको लागि एक वर्ष चाहिँ प्र्याक्टिस कक्षा हुन्छ। प्र्याक्टिस कक्षामा लिइसकेपछि अनि त्यहाँदेखि दोस्रो नेन्टो वर्षमा अनि ङैसी भन्छ कि दोस्रो वर्षमा चाहिँ अनि गएपछि भन्दाखेरि अब कलेजको नानीहरू उसमै रुल अनुसार अनि त्यो त्यहाँ चाहिँ प्रवेश भएर चाहिँ उनले अध्ययन गर्नु गर्नु उसले त्यो चाहिँ यो पाउँछ, के पाउँछ भने यो व्याकरणहरू, भाषाहरू यो जानेको छैन भनेदेखि, ह्यान्डराइटिङहरू जानेको छैन भने तपाईँको 8-9 वर्षै लाग्छ फेरि कलेजमा पढ्नु।
उसको फर्दर स्टडीको लागि अध्ययन गर्नु पाउँछ।
अन्त यहाँबाट अलिकति फलो गरेर गएको छ भनेदेखि उसलाई केही दुःख हुँदैन होइन। त्यो चाहिँ जानोस्, त्यो गएर तल अब 9 वर्षसम्म कोर्स गर्ने हो भनेदेखि चाहिँ अनि एक वर्ष नानीहरू त्यहाँ गोन्डो छिन्डामा बसेर अनि दोस्रो वर्षमा कलेज जोइन हुन सकिन्छ।
धेरै धेरै धन्यवाद हाम्रो खेन रिम्पोछेज्यू, यहाँले जुन पाठशाला स्थापना गर्नुभएको छ यो पाठशालाको भविष्यमा उज्जवल भविष्य कामना गर्दछु। लासो थुजेछे।
हो ल सुस्मित।
लासो आज म यो हाम्रो बौद्ध पाठशाला धरान 20 स्थित बौद्ध पाठशालामा एउटा जुन पाठशालामा अध्ययन गर्ने हाम्रो लामाहरू लाब्डा भन्छ होइन, लाब्डाहरू हुनुहुन्थ्यो, उहाँहरूको आज अन्तिम परीक्षा भइरहेको थियो। त्यो परीक्षाको निरीक्षण गर्ने एउटा शुभ मौका पाएँ। सो मौका दिनुभएकोमा हाम्रो खेम रिम्पोछेज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्थापनादेखि नै उहाँ जुन अहिले क्लास लिनुभएको छ हाम्रो लोपेन ला हुनुहुन्छ, उहाँसँग पनि म छोटो कुरा गर्न गइरहेको छु। लोपेन ला फ्याफुल्ला, हजुरलाई चाहिँ कस्तो महसुस भइरहेको छ? नानीहरूको इक्जाम छ अनि अब हजुरले दुःख गरेर पढाउनु भएको छ र अहिले इक्जाम।
अहिले अब तपाईँको भन्नुपर्दाखेरि अब पहिला नानीहरू चाहिँ अब जुन चाहिँ पूजापाठको विधिहरू मात्रै पढ्थ्यो होइन।
हजुर हजुर।
अहिले चाहिँ अब जब अब खेन रिम्पोछेले अब उनीहरूलाई चाहिँ एउटा कोर्स राख्नुभयो अनि त्यो कोर्स चाहिँ अब पढाउने मौका पाएँ मैले उनीहरूलाई। अनि त्यो कोर्स पढेपछि चाहिँ उनीहरूले चाहिँ अब ग्रामरदेखि लिएर अथवा बोलीचालीदेखि लिएर अनि सबै अब आचरणहरू व्यवहारहरू सबै सिक्न पाउँछ। अनि भविष्यमा चाहिँ अब एकदम राम्रो प्रगति हुन्छ। अब कतै कुनै ठाउँमा पढ्दाखेरि अथवा महेश्वरमै गएर अब कलेजमै पढ्नु परोस् हो, त्यतिखेर चाहिँ सजिलो हुन्छ। अनि ठुला ठुला अब पुस्तकहरू भन्नु पर्यो, अब जुन चाहिँ टिबेटनमा पाइन्छ, अब त्यो पुस्तकहरूमा चाहिँ अब के लेखेको रहेछ भने ओ यो लेखेको रहेछ, यसले त यो भनेको रहेछ है भन्ने त्यसको अर्थ पनि बुझ्न पायो। नत्र पूजापाठ मात्रै यताउतिको अब त्योहरू पढ्ने मात्रैले चाहिँ अब त्यस्तो बुझ्दैन, त्यो त पढ्यो सक्यो, त्यसको अर्थ थाहा हुँदैन है। अब यो चाहिँ अहिले मैले जुन चाहिँ सब्जेक्ट पढाइरहेको छ अनि जसलाई लोकदेव भन्छ नि, पाठ्य पुस्तक भन्छ, यो पाठ्य पुस्तक चाहिँ उनीहरूले चाहिँ आफूले चाहिँ जुन टिबेटनमा भएको थियो अब त्यसलाई चाहिँ आफूले जानकारी दिनुपर्छ नेपालीमा जति सक्दो, ओ यो भनेको यो हो, यसको अर्थ यो हो भनेर उनीहरूले पनि कण्ठ गर्छ। अनि त्यहाँबाट चाहिँ हो कण्ठ गरिसकेपछि चाहिँ के हुन्छ, त्यसको मैले उनीहरूलाई चाहिँ अब एक्जाम लिन्छ बेला बेलामा होइन। अनि एक्जाम लिएपछि चाहिँ के हुन्छ भने उनीहरू प्रिपेयर हुन्छ, ओ मैले पढ्नु पर्दो रहेछ, एक्जाम लिएपछि त यसलाई चाहिँ मैले कण्ठ गर्नु पर्दो रहेछ, अनि यो चाहिँ चाहिने नै रहेछ, त्यसले गर्दाखेरि मैले जसरी पनि पढ्नुपर्छ भने हो त्यो आधारले गर्दाखेरि उनीहरू चाहिँ एकदम एक्टिभ अब कतै जाँदाखेरि हो। त्यसको निम्ति चाहिँ अब मैले उनीहरूलाई एकदम खुसी लागेको छ। अनि जति सक्दो मैले अब सिकाएको छु, अब सिकाएकै अब भनौँ त्यसको नतिजाहरू उनीहरूले चाहिँ यसरी चाहिँ अब आज अब एक्जाम मार्फत चाहिँ आफूले चाहिँ जति सक्दो मैले के कति पढेको छु त्यो लेख्छु भनेर उनीहरूले लेखेको छ। हो त्यसले गर्दाखेरि अब उनीहरूको मैले के देख्न पाएँ, उनीहरूको अक्षर होइन लिपि देख्न पाएँ, ओ सम्बोटा लिपि उनीहरूले सिक्न पाए, जुन चाहिँ अब उमे भन्ने चाहिँ हेर्नुहोस् है, अब ठुलो अक्षर जुन चाहिँ उमे भनेको अब टाउको नगएको अक्षर भन्नु पऱ्यो हेर्नुहोस् है। हो त्यस्तो किसिमको चाहिँ उनीहरूले सिक्न पायो। अनि त्यसको साथै उनीहरूले चाहिँ बुझ्ने मौका पायो, ओ यसको बेलामा चाहिँ यस्तो लेख्नु पर्दो रहेछ, अब ग्रामरको बेलामा यस्तो, अनि यो पाठ्यपुस्तकमा भएको यस्तो, अनि बोलीचालीको सबै चाहिँ अब कुन राइट कुन रङ, अब कुनमा चाहिँ वाक्य भर्नुपर्ने, अनि कुन शब्दलाई चाहिँ अब त्यसको चाहिँ सेन्टेन्स बनाउनु पर्ने हो, त्यो सबै चाहिँ उनीहरूले चाहिँ अब यसमा चाहिँ अनुभवी पढ्न पायो अनि मौका पायो। अब उनीहरू चाहिँ सुध्रिने मौका, यता टिचरले भनेर पनि नसुध्रे पनि त्यहाँबाट चाहिँ उनीहरू पाठ्य पुस्तक यताउति हेरेर ओ यसमा यो भनेको रहेछ, यो पो उपदेश दिएको रहेछ है बुद्धको भन्ने हो। त्यो थुप्रै चाहिँ अब बिस्तारै बिस्तारै जान्ने मौका उनीहरूले पाउँछ हो। त्यसले गर्दा चाहिँ अब म खुसी भएको छु। अब त्यसरी एक त किनभने अब खेन रिम्पोछेले नै हो यिनीहरूलाई कस्तो मार्फतबाट चाहिँ माथि उकास्न सकिन्छ भन्ने तरिकाले राख्नुभएको हो। त्यसले गर्दाखेरि यो चाहिँ अब खेन रिम्पोछेको चाहिँ एउटा जुन चाहिँ उहाँले चाहिँ आइडिया विचार लिनुभएको हो, त्यसले गर्दाखेरि नै उहाँप्रति पनि खुसी छ, उहाँले यसो राख्नुभएको छ। अब ठिक हो, नानीहरूलाई चाहिँ अब नानीको साथै नभएर अब गृहस्थी मान्छेलाई पनि यसरी नै अब भनौँ बिस्तारै अब पढाउँदै यसरी उनीहरू पनि इन्ट्रेस्ट लिएर यहाँ आइपुग्यो भने उनीहरूले पनि एउटा बुझ्ने मौका पाउँछ। जसरी कि बाइबललाई चाहिँ शिक्षा पनि भन्नु पर्यो, बौद्ध हो, बौद्ध मार्गी हुँ भन्छ, तर त्यसको बारेमा चाहिँ जानकारी लिने पनि एउटा हो गृहस्थीहरूले पनि यसमा चाहिँ जोड दियो भने अलि राम्रो हुन्छ कि। अब बिस्तारै बिस्तारै यो सालमा नभए पनि पछि पछि भविष्यमा चाहिँ यस्तो हुन्छ कि भन्ने एउटा ठुलो अभिलाषा पनि लिएको छु। अब जे होस् मलाई राम्रै लागिरहेको छ, खुसी लागिरहेको छ। अब यसरी नानीहरूलाई राम्रो पढिरहेको छ।
जति पनि नानीहरू छ, चाहे 100 जना होस्, चाहे 50 जना होस्, 10जना कि हुन् किन नहोस्, हामीलाई के लाग्छ भने सबै एक चाहिँ बराबर होस् भन्ने हाम्रो चाहना हुन्छ। तर यहाँ तपाईँले अहिले जुन क्लास दिँदै हुनुहुन्छ आफ्नो नानीहरूलाई, यसमा तपाईँले नानीहरूको जुन क्षमता चाहिँ कस्तो खाले पाउनुभएको छ?
हो यहाँ नानीहरूको चाहिँ क्षमता कस्तो छ भने यिनीहरू अलि सानो सानै हो। अब यिनीहरू किनभने बिस्तारै बिस्तारै बुझ्दै आउने चाहिँ हो, अहिले डाइरेक्टली बुझ्दैन उनीहरू। त्यही अनुसारको चाहिँ उनीहरूको क्षमता अनुसारको, उनीहरूको इच्छा अनुसारको चाहिँ अब मैले फकाइ फुलाइ चाहिँ पढाउँछु। म त्यति साह्रो अब उनीहरूलाई चाहिँ यताउति अब गाली होइन त्यत्तिकै गर्दिनँ। तिनीहरूको इच्छा र चाहना आफ्नो आफ्नो किसिमको हुन्छ होइन। जस्तो कि बाहिर स्कुलमा पढ्दाखेरि मान्छेको डक्टर बन्ने उसको इच्छा चाहना हुन्छ, तर जबरजस्ती तँ चाहिँ जसरी पनि अब तैँले चाहिँ पाइलट बन्नै पर्छ भनेर अथवा साइन्टिस्ट बन्नै पर्छ भनेर यो चाहिँ एकदम हुँदैन। कुनै चाहिँ अब भनौँ एग्रिकल्चर बारेमा अब आफूले कृषि सम्बन्धी ज्ञान दिनुपर्छ, होइन तँ त डक्टरै बन्नुपर्छ, हो यो चाहिँ जबरजस्ती जस्तै हो है। त्यसले गर्दा बालबालिकाहरूको चाहिँ अब मानसपटल अथवा मानसिक तनाव हुन्छ हो। त्यसले गर्दाखेरि यहाँ पनि अब नानीहरू अब कोही चित्रहरू लेख्छ, एकदम राम्रो छ होइन। अब चित्र लेख्नुको साथै उनीहरू पनि अब थोरै भए पनि अब जसरी भए पनि पढिरहेको छ। अब कुनै कस्तो छ भने अब एकदम अब सरसफाइमा नि राम्रो छ, वरिपरि अब भनौँ फुलहरूलाई स्याहार गर्ने होइन यस्तो किसिमको नै छ। उसलाई पनि अब त्यसमा प्रेरणा दिइरहेको छु म। अनि काम मात्रै गर्ने कहिले पनि भन्दिनँ म है। अब कुनै छ खानापिना यताउति मिठो चट्ट बनाउने है उसले, तर उसले चाहिँ पढाइमा चाहिँ अलिक कमजोर भए पनि उसलाई चाहिँ सम्झाउँदै बिस्तारै पढाउँदैछु। उनीहरूलाई चाहिँ किनभने आफ्नो आफ्नो लेभलमा चित्र बनाउँदा साइडमा यस्तो छ है, यो पढ्यो भने यति फाइदा छ, जबरजस्ती चाहिँ उनीहरूलाई पढाइमा मात्रै जुन चाहिँ अब तिमीले पढ्नै पर्छ, जसरी भए पनि यसरी दिनै पर्छ, दिएन भने म पिट्छु, अरू काम सबै छोड भनेर हो, त्यो चाहिँ मेरो विचारमा चाहिँ छैन।
जे होस्, हजुरले जस्तो बाल मनोविज्ञानलाई फलो गर्दै शिक्षा दिनुभएको छ।
हजुर, उनीहरूको क्षमताले जति सक्छ त्यति, अब उनीहरूको चाहिँ इच्छा अनुसार बिस्तारै बुझ्दै आएपछि चाहिँ उनीहरूले चाहिँ त्यसलाई अब जे होस् आफूले चाहिँ अवलम्बन गर्न चाहिन्छ है। अब खेन रिम्पोछेले खेल्नुपर्छ, तिमीहरू पनि हो, स्वास्थ्यको लागि एकदम लाभदायक हो यो खेलकुद भने। उहाँले चाहिँ फुटबल ग्राउन्ड सबै बनाइरहेको छ। म भएको बेलामा अनि खेम्बो भएको बेलामा नि उनीहरू खेल्छ अनि त्यति राम्रो छ, अब दिमाग बढ्छ भनेर उनीहरूलाई नखेल भनेर खेन रिम्पोछेले पनि भन्नुभएको छैन, मैले पनि भनेको छैन। हो त्यसले गर्दाखेरि उनीहरूलाई होसियारपूर्वक खेल, पढ्ने बेलामा पढ, हो त्यस्तो एवं रीतिले चाहिँ हाम्रो चाहिँ यहाँ अब गइरहेको छ। र उनीहरू सबैमाथि अब बिस्तारै बिस्तारै प्रगति भइरहेको छ भन्ने चाहिँ
अनि हजुर जुन अहिले इक्जाम आज तपाईँहरूको रिटर्न इक्जाम लास्ट भन्ने बुझ्यो होइन, अहिलेसम्म यसो कपीहरू तपाईँले सरसर्ती गहिरेर त अब निरीक्षण गर्न बाँकी नै होला होइन, यसो हल्का रूपले यसो उनीहरूले लेखेको हेर्दाखेरि यहाँलाई कतिको सन्तुष्टि पाउनु भएको छ?
हजुर हजुर। अब सन्तुष्टिमा कस्तो छ भने उनीहरूको अक्षर जुन चाहिँ सम्बोटा लिपि अब अक्षर दुई प्रकारको हुँदाखेरि चाहिँ अब यो चाहिँ ठुलो अक्षर हो।
हजुर।
मैले चाहिँ जसरी उनीहरूलाई लेख्ने तरिका सिकाएको थियो, एकदम सफा पनि छ, राम्रो पनि छ, लेखेको छ है। अब हामी बुद्धिस्ट भएपछि किनभने गुम्बा अथवा ठाउँ ठाउँमा भोलि पर्सि रङ पनि लगाउनुपर्छ, चित्र पनि कोर्नुपर्छ।
हो। हो।
भोलि बुद्धको एउटा चित्र पनि कोर्न सक्ने अथवा कुनै पनि अब भनौँ चैत्यको होइन, अब फुलहरूको सबैको कोर्नु पर्दा सजिलो हुन्छ। यसले चाहिँ हात बसाल्नुपर्छ। हात बसालेपछि प्र्याक्टिस भएपछि चाहिँ आफ्नो अक्षरहरू पनि एकदम राम्रो हुन्छ। हो, अक्षरको विकास गर्नको लागि हातलाई चाहिँ एकदम सरल अब सुलभ सजिलो बनाउनुको निम्ति अथवा हलुकाउनको निम्ति चाहिँ तिमीहरू चाहिँ सितै सल्लाह गरेर उनीहरूलाई चित्र 15 मिनट अथवा 20 मिनट पढेको टाइम दिएर चाहिँ मैले उनीहरूलाई चाहिँ अब ड्रइङ पेपर नभए पनि उनीहरूलाई चाहिँ यही अब भनौँ अब कपी मार्फत नै उनीहरूले चाहिँ अब चित्र कोरिरहेको छ। कोरेको अनुसार चित्र पनि अहिले राम्रै बनाइरहेको छ। हो, त्यसले गर्दाखेरि उनीहरूको चाहिँ सबै चाहिँ अब यसरी चाहिँ प्रगति हुँदै गइरहेको छ। हो, यसले गर्दाखेरि राम्रै लागिरहेछ।
धन्यवाद लोपेन।